Yeah. The sun sinking low. Ooh, yeah. Hitting up the boulevard, see the palm trees glow. Caddy drop top, got the rims on shine. West Coast living, where it's always fine. Barbecue grilling, got the smoke in the air. Neighbors.
नमस्कार युट्युब फ्यामिलीहरू, आज चाहिँ म यहाँनिर ब्रेकफास्ट बनाइरहेको छु। यसमा चाहिँ सबै पकाइरहेको छु, किनभने आज चाहिँ सबै एकैचोटि पकाउने भनेर चाहिँ यहाँनिर मैले तेल गरम गरेर प्याज र खोर्सानी चाहिँ पहिला हालेँ हो। अन्त एकछिन मजाले कालो कालो रातो रातो बनाएर चाहिँ अनि हर्दी पनि हालेँ। अनि हर्दी हालिसकेपछि चाहिँ अब म एकछिन राखेर यसलाई साग मैले काटेर राखेको छु। अनि साग मजाले भुट्छु हो, मजाले यसलाई मिक्स गरेर चलाएर हो हल्का आँचमा भुट्दैछु। अनि अब यति भए पश्चात अलिकति मैले नुन पनि हालेको छु कम्ती मात्रामा, किनभने अब सागहरूमा चाहिँ कम्ती नै हाल्ने गर्छु होइन, किनभने घट्छ सागहरू चाहिँ पकाउँदा। त्यही भएर अब म चाहिँ यहाँनिर मजाले पकाएको छु साग हो साथीहरू। अब फेरि यहाँनिर मैले कराई बसाएँ। अब यहाँ चाहिँ फेरि खोर्सानी, प्याज, अदुवा, लसुन चाहिँ हालेको छु मैले। यहाँ चाहिँ अब के गर्नुलाई भन्दा चाहिँ यहाँ चाहिँ अब मैले कालो दाल पनि उसिनेर राखेको छु है, खानासित खानुको लागि। अनि यहाँ कालो दाल पनि झानेको छु। अनि यो चाहिँ मेरो छिटै बनाएको लन्च ब्रेकफास्ट एकैचोटि, त्यही भएर यहाँ आँसु आँसु भइसक्यो साथीहरू। म त यहाँ प्याज काटेर हेर्नुहोस् त, यहाँ प्याज बल्ल बल्ल यति काटिसकेँ, आँसु उसरी भएर कि हो गरममा त्यही माथि। फेरि यहाँ चाहिँ म के पकाउन आँटेको छु भन्दाखेरि फेरि सुँगुरको मासु पनि पकाउन आँटेको छु हो। अब यो सुँगुरको मासु चाहिँ पकाऊ कि नपकाऊ भइरहेको छ, तर म चाहिँ पकाउँदिनँ होला। यो मेरो त छाभरि आँसु आँसु भयो। अनि नानी पनि खेलिरहेछ हेर्नु न यहाँनिर हो, इन्जेक्सन लगाएको नानीलाई। अनि न त भनेर मेरो हस्बेन्डलाई पकाइ माग्यो हो। अन्तखेरि यहाँनिर मेरो हस्बेन्डले चाहिँ यहाँ पकाउनु हुँदैछ। पहिला चाहिँ तेल गरम गर्नुभयो, अनि चाहिँ यहाँनिर जिरा पड्काएर अनि यहाँ खोर्सानी, प्याज, टमाटर मैले काटेर राखिदिएको छु। अनि उहाँले पकाउनु हुँदैछ। म चाहिँ यहाँ बसेर यसरी हेर्दैछु नि हो, कसरी पकाउनु हुँदैछ भनेर। अनि काटेर राखिदिएको छु, पकाउनु हुँदैछ मजाले यहाँनिर। रेडी गरेर राखेपछि त अब अलिअलि पन्यु लाडु पकाउनु त सजिलै हुन्छ नि भन्दै छ होइन साथीहरू। र पनि साह्रै छ पकाउनेलाई मात्रै थाहा छ है। म चाहिँ यहाँनिर लुकेर उता कुनामा भोक लाग्यो कि अलिअलि रोटी पनि चेप्दैछु मुखमा। पकाउनु हुँदैछ जिरा धमाधम के केहरू मसलाहरू हाल्नु हुँदैछ। तपाईँहरूले साथीहरू अब यो हामी नयाँ च्यानल खोल्न आँटेको छौँ हो, कुकिङ च्यानल। मेरो हस्बेन्ड चाहिँ सेफ हो, त्यसै कारण अब कुकिङ च्यानल पनि हामी खोल्नु सुरु गर्न आँटेको छौँ। त तपाईँहरूले पनि सब्सक्राइब गरिदिनुहोस् ल त्यो च्यानलमा। त्यसको चाहिँ म अलिक लिङ्क पछि दिन्छु। अनि हेर्नुहोस् न, बाबाले चाहिँ यहाँनिर के गर्नुहुँदैछ, टाइम पास हो। अनि साग पनि केलाइदिनु भएछ। फेरि यो चाहिँ अघि त पकाइसक्यो, फेरि यो साग चाहिँ बेलुकाको लागि चाहिँ काटिराखिदिनु भएको छ। अब नानी पनि सुतिहाल्यो, आमाले सुताउनु हुँदैछ नानी चाहिँ हो। यहाँ अब तिहुन पनि पाक्न आँट्यो। सुँगुरको मासु पकाउँदा पकाउँदा अब यहाँनिर चाहिँ निकै बेर चाहिँ कराईमै पकाउने भनेर चाहिँ आज चाहिँ सिटी नलाइकन पकाउँदैछौँ। अनि साथीहरू, मेन कुरा चाहिँ तपाईँहरूले भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है।
छानेर मासु अनि हामी पनि खानु बस्छौँ। हस्बेन्ड बस्नुभयो, अनि यहाँ चाहिँ मैले दिइरहेको छु सबै खानेकुराहरू। अनि म पनि खानु बस्छु एकछिनमा। नानी त अब ज्वरो आइरहेको छ हो इन्जेक्सनले गर्दा। अनि आमाहरू पनि भट्टाभट्टि खायो, नानी सुतिरहनु भएको छ, आमाहरूले चाहिँ खानुहुँदैछ यहाँ। हामी चाहिँ उतापट्टि खाने भनेर चाहिँ पस्केर लानु आँटेको छु हो। अब यति भइसकेपछि चाहिँ अब नानीलाई बाहिर एकछिन घुमाउनु लाने भनेर चाहिँ नानीहरू अलिक बिसन्चो भएर चाहिँ घुमाउनु लाँदैछु महाबारी रोड। अहिले यस्तो छ साथीहरू, हाम्रो जग्गा चाहिँ एकदम राम्रो छ, वातावरणहरू हो, खाली खाली जग्गाहरू। साथीहरू, अब सबै घुमे घाम पनि भयो, खाइपिए पनि भयो हो। अनि त्यही भएर अब हामी चाहिँ अब है अब यतिमै समाप्त गर्दैछु। त भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला नयाँ हुनेहरूले। त साथी हो, आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ अब राम्रो राम्रो भिडियो लिएर आउनेछु है साथीहरू। ल, बाई बाई।